अभी ये है, ये टॉपिक की वीडियो बना निकालेंगे, तुम लोगों ने इस पे भी बनाओ, तुम लोगों की तो रोजी रोटी इससे चलती है। और जो आंटीज वीडियोस बना रही है ना टिकटॉक छोड़ के, अपने शौहर को देखो, अपने घर को देखो। खुद का घर जो है कांच का है, दूसरों के जो है घर पे आप पत्थर मार रहे हो। थोड़ा सा बी काइंड। नहीं हो सकते नहीं हो, हम तो 2 साल से इधर ही हैं, रहेंगे, क्या कर लोगे, क्या उखाड़ लोगे। घर है, गाड़ी है, अल्हम्दुलिल्लाह, कारोबार है, अल्हम्दुलिल्लाह।
जुन आयुष र एलिजाको जुन आमाको विषयले सामाजिक सञ्जाल निकै चर्चा परिचर्चा पाइरहेको छ। यता आमाले भन्नुहुन्छ मेरो छोरालाई गाली नगर्देऊ, उता छोराले भन्छन् मेरो आमालाई जेसुकै भनौँ। के हो?
आमाको छोराप्रतिको प्यार अद्वितीय हुन्छ, त्यसको कसैसँग तुलना हुँदैन।
हो,
अब आयुष र एलिजेलाई पछिल्लो समय रिप भन्न थाले, हार्दिक श्रद्धाञ्जली भन्न थाले, गाली गलौज गर्न थाले, घमण्डी भो भन्न थाले, उनको बालको खाल उतार्न थालिसकेपछि ती आमा, ती ममतामयी आमालाई असह्य भयो।
हेर्नुहोस् त,
उनले यो सोचिन् कि वास्तवमा मेरो मुटुको टुक्रा जस्तो, कलेजोको टुक्रा जस्तो आयुष बाबुलाई यो खालको दुःख हुँदा एउटी आमा खुसी हुनु हुँदैन भन्ने उनलाई लाग्यो। त्यसैले त आमाले सन्तानलाई आइपर्ने वज्रपात आफ्नो छातीमा थापिन् र अरूले प्रहार गरेको जुन गालीको बाणहरू छ त्यो उनले आफ्नो छातीमा थापिन् र छोरालाई जोगाइन्, डिफेन्स गरिन्।
हेर्नुहोस् त आमाको माया
आमा छोराको प्रतिरक्षामा उत्रिन् र यसैलाई भनिन्छ आमाको सन्तानप्रतिको सच्चा प्यार। तर एउटा कुरा ख्याल गर्नुहोला कि आमाको महिमा अपरम्पार भनेर त्यत्तिकै भनिएको छैन। यतातिर अब आयुष पनि लाइभमा आइरहेका छन्। मैले हिजो हेरेको थिएँ, खबर बुलेटिन लगायतका केही मिडियाहरूको त उनले भिडियो नै देखाए र यो मिडियाले यस्तो गर्ने हो उस्तो गर्ने हो भनेर उनी जान्ने पल्टिएका छन्।
लाइफ बाहिर देखाए।
म आयुष बाबुलाई भन्न चाहन्छु, बाबु तपाईँले आमाले त तपाईँलाई वास्तवमा माया गर्नुभयो, के तपाईँले आमासँग क्षमा याचना गर्नुभयो? भनिन्छ छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ। अनि पैसा रुपियाँ खेलाउन पाएपछि गाडी घोडा महल शान शौकत भइसकेपछि मान्छेले आफ्नो औकात भुल्छ भनेर पनि कतिपयले भनिरहेका छन्।
आफ्नो औकात बोलेका हुन्, आफ्नो औकातमा झरेका हुन्, आफ्नो औकात बिर्से उनले।
हो, आफ्नो जमिनमा रहनुपर्छ, औकातमा रहनुपर्छ। र अर्को कुरो म एलिजालाई पनि भन्न चाहन्छु, उनले भनेकी रहेछन् एउटा ब्लग जुन प्र्याङ्क टाइपको छ त्यो बनाएर, अब उनले त वास्तवमा भन्ने हो भने दुबई सदाको लागि जान खोजेको impression forever going to Dubai भनेर एउटा भिडियो पनि बनाएकी छिन्।
हो,
त्यो वास्तवमा प्र्याङ्क रहेछ, त्यहाँ अलिकति सस्तो ठट्टा मजाक पनि भएको छ होइन?
हेर्नुहोस् त नेपाली जनतालाई, नेपाली जुन मानसमा नेपाली समाजलाई कसरी भ्रमित बनाइयो।
एक्ज्याक्टली त्यहाँनिर एउटा विचारणीय पक्ष के छ भने नेपालको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई खिल्ली उडाइएको छ। याद गर्नुहोला, कानुनमा वर्जित भएको हबाट उठ्ने एउटा शब्द उनले प्रयोग गरेकी छिन् र अनि युट्युबरहरूलाई पनि उनले सुझाव दिएकी छिन्, गाली गरेकी छिन्।
होइन ती आयुष हजुर
र म तपाईँलाई भन्छु, अनि आयुष र एलिजे बिना नेपालको टिकटकै चल्दैन भनेर घमण्ड गरेकी छिन्, नेपालीहरू माथि उपहास गरेकी छिन्। म उनलाई भन्न चाहन्छु, बहिनी एलिजे तिमी नेपालको पाहुना हौ, तिमीले विवाहबारी पनि ठिकठाक गरेकी छैनौ, लिभ इन रिलेसनमा छौ र तिमीले वास्तवमा भन्ने हो भने नेपालीहरूलाई गाली गर्ने नैतिक अधिकार पनि राख्दैनौ र तिमी त वास्तवमा भन्ने हो भने इङ्गेजमेन्ट मात्रै गरेकी हौ, तिमी नेपालको बुहारी पनि सम्पूर्ण हिसाबले भइसकेकी छैनौ।
पाउन हो
र अब आयुष र एलिजेको जोडीलाई पहिला हामीले चखेवा जोडी, मलेवा जोडी, आहा क्या प्यारो जोडी भनेर प्रशंसा पनि गरेका हौँ।
हो
आजको दिनमा हेर्नु त अब फेरि आयुष घमण्डले फुलेका छन्। अब हुँदा हुँदा ड्रामा नाटक पनि कति भने सुन्नुहोस् है, एकदम घमण्डले फुलेका छन्, नाटक पनि कति भने मैले उनले भनेका छन्, सुन्नु न, मैले आमालाई गाली गरेको के प्रमाण छ, आमालाई केही भनेको भनेका छन्।
घमण्डले फुलेकै हुन् पुण्य सर, घमण्डले फुलेकै हुन् नि कतिले। हजुर हजुर
ए बाबा आयुष, दिउँसै रात पार्न नखोज्नुहोस् है, तपाईँले भने होइन, कसैले आएर तपाईँलाई सोध्यो आमालाई पनि ल्याउनुहोस्, घरमा राख्नुहोस्, लाइभ गराउनुहोस् भन्दा आमाको कुरै नगर्नुहोस्। उनी अन्तै विवाहबारी गरेका छ, बच्चा जन्माएको छ, घडेरी जमिन पनि उनले बेचिसकिन् आफ्नो, हो त्यो पनि आरोप लगाएका छन्।
पुर्ख्यौली सम्पत्ति बेचिन् भनेर आरोप पनि लगाएछ।
तर आफ्नी आमालाई समेत उनले त्यो ढङ्गले आरोप लगाउन सक्नेले दर्शकलाई छोड्छन्, उनीमा घमण्ड बढेको छ, मै हुँ भन्ने एउटा ठालुपन आएको छ। र याद गर्नुहोला,
होइन, उनले एउटा जन्म दिने आमा 9-9 महिनासम्म गर्भमा राखेर त्यसरी जुन 6-7 महिनामा जुन आफ्नो बाउ टुहुरोलाई हुर्काउँदै बढाउँदै आज यहाँसम्म 21-22 वर्षको बनाउँदै गर्दा त्यो विगतको पल कसरी बिर्से?
तपाईँलाई एकदम एक्ज्याक्टली तपाईँलाई म भन्छु, आयुष र एलिजे के हुन्? सुपरस्टार हुन्, फिल्म स्टार हुन्, कुनै एकाडेमिकली टपर हुन् उनीहरू?
होइन,
वास्तवमा +2 भन्दा बढी पढेको पनि छैनन् दुवैले मेरो सूचनामा। अनि उनीहरू हुन् के? राम्रो बोल्न पनि जान्दछन् उनीहरूले?
उनलाई सेलिब्रिटी मान्नुहुन्न?
होइन, उनीहरू कसरी सेलिब्रेटी? उनीहरू त टिकटकमा आएर फेमस भएका टिकटकर हुन्, त्योभन्दा बढी कुनै पनि स्ट्याटस छैन। त्यस कारणले गर्दाखेरि फेरि आमालाई पनि अहिले गाली गरिरहेका छन्, हेर नौटङ्की नाटक, आमा छोरा मिलिहाले, हामीलाई थाङ्नामा सुताए भन्ने ढङ्गले। यसरी पनि कसैलाई मिसइन्टरप्रिटेसन नगरौँ, किनभने त्यो आमाको व्यवस्था हो, बाध्यता हो। एउटा छोरालाई दुःख परेको, गाली खाएको उनले देख्नै सकिनन्। हुन त आमाले पनि हतारमा अभिव्यक्ति दिएकी छिन्, नानु सिंह ठकुरीले।
सकिनन्।
उनले भनेकी छिन्, मैले पनि क्विक रियाक्सन गरेँ, मैले भिडियो हेर्नुपर्छ, म्यासेजमा आएको भिडियोमा हतार हतार प्रतिक्रिया दिइन् भनेकी छिन्। अब यो त छोराको प्रतिरक्षामा आमा उभिन् के। कहिलेकाहीँ के हुन्छ भने सन्तान मोहले बाबुआमालाई व्यवस्था र लाचारीमा पनि लान्छ। र हुन त उनको आमालाई पनि नाना थरी आरोपहरू आयुष र एलिजेको पक्षकाले लगाएका छन्। दुई तिनवटा बिहा गरेको, इभेन्ट म्यानेजमेन्टको नाउँमा पैसा उठाएको, यो गरेको, ऊ गरेको, थुनिएको आदि इत्यादि भनेका छन्। I don't think so. साफे बगरमा जब पश्चिमाञ्चलमा जब उनको बुवा एउटा द्वन्द्वमा परेर, दुर्घटनामा परेर जीवन गुमाउन विवश हुन्छन्, त्यसपछि 6 दिनको दुधे बालकलाई लिएर ती आमाले 52 ठक्कर 53 घुस्सा खाइन्, पोचा लगाइन्, झाडु मारिन्, के के सफा गरिन्, दुबईमा गइन्, त्यहाँ पुलिस भइन्, धेरै काम गरिन्।
हो, हजुर,
आफ्नो सन्तानको खुसीको लागि उनले के गरेनन्? आफू एक गाँस खाएर छोराको निम्ति बुलेट बाइक किनिदिन्, 9 क्लासमा पढ्दा पढ्दै एपेक्स पढाइन्, बुढा नीलकण्ठबाट ए लेभल गराइन्। चान्चुने कुरा हो। त्यस कारणले गर्दाखेरि भन्न चाहन्छु, आज पखेटा लाए भुर्र उड्नुभयो, त्यो महल, त्यो सिसाको महल अनि रिमोटबाट गेट खोल्ने त्यो काँचको महलमा बसेर तपाईँ काजु खाइरहनु भएको छ भने तपाईँ एउटा कुरा ख्याल गर्नुहोला, त्यहाँ तपाईँलाई आमाको आशीर्वाद चाहिन्छ। हामीले त भनेका छौँ दुवैजना मिल्नुहोस्। अनि उनीहरूले एउटा गुनासो के गरेका छन् भने हाम्रो विषयमा नबोलिदिनु आदि इत्यादि। ए बाबा, हामी बोल्दैनौँ, हामीलाई जरुरी पनि छैन, हामीलाई कर पनि छैन।
होइन, उनीहरू चाहिँ किन लाइभमा आएर किन उफ्रिरह कराइरह, होइन, सामाजिक सञ्जालमा किन रमिता देखाइरह?
म भन्छु, अरे म तपाईँलाई भन्छु, म एलिजेलाई भन्छु, आप चुपचाप बैठिए प्लिज।
हामी चाहिँ रमितै हो।
हम नेपाली है, हम नेपाली होने पर गर्व करता है। आप कौन है? हमारा डांटने वाला आप कौन है? आपका हैसियत क्या है, स्ट्याटस क्या है? म यो भन्न चाहन्छु, पहिला नेपालको बुहारी भइदिनुहोस्, पहिलो कुरो। दोस्रो, उनीहरू आफ्नो लाइफ पराउन्, टिकटकमा गिफ्ट मागुन्, के गरून्, होइन, उनीहरूको दुनियाँ आफ्नो छ, म्युजिक भिडियो निकालुन्, तर उनीहरूले यो कन्ट्रोभर्सी निकाले नि त आफ्नो परिवारको।
होइन, त्यो एउटा उनीहरूको आफ्नो लाइफस्टाइल होला। तर नेपाली समाजमा प्रदूषित बनाउने त्यसरी त गर्न भएन नि।
सुन्नु न, आफ्नो परिवारका सारा कुरा छताछुल्ला हामीले गरेको उनीहरूले सुरुमा आएर सबै भडास उतारेको, सबै आन्द्रा भुँडी राखेको उनीहरूले होइन।
हो हो,
अनि आमालाई त्यस्तो सोच्न सक्ने, त्यस्तो भन्न सक्ने एउटा सन्तानले आमाको विषयमा जहिले पनि एउटा देवी सरस्वती जस्तो मान्छ, आमालाई आराधना गर्छ, पूजा गर्छ। आमा आज डेराको बासमा छिन्, छोरा महलमा छ, गाडी त्यस्तो भव्य छ भन्ने बित्तिकै समाजले यसलाई अस्वाभाविक रूपमा हेऱ्यो।
हेर्नुहोस् त, महलमा छन्।
अनि त्यहाँ तुलना पनि गर्यो।
तर ती आयुषले त्यत्रो, हजुर
सुन्नु सुन्नु सुन्नु, गिबिना मगरको भाइ जसले आफ्नो मातृवियोग खप्न नसकेर, आमाको शोक खप्न नसकेर आत्महत्या गरे।
हेर्नुहोस् त,
हामीले त्यस्तो आत्महत्या गर्नु हुँदैन भनेर भन्छौँ होइन, तर एकातिर त्यस्तो महान छोरा, अर्कोतिर आमालाई हेलो होचो गर्ने, आमालाई घरमा आउन नदिने छोरा भनेर अहिले सोसियल मिडियामा उहाँको इमेज बनाइएको छ। यद्यपि म आयुष र एलिजालाई अहिले पनि माया गर्छु।
तर घरमा किन बोलाएनन् होला? त्यत्रो महल, करोडौँको महल बनाउँदै गर्दा एउटा जुन सुरुवाती जुन घरमा छिर्दै गर्दा जुन घरको त्यो एउटा उद्घाटन हुँदै गर्दा आमालाई त सम्झिनु पर्ने,
होइन, म त एउटा सुझाव दिन्छु उनलाई। के सुझाव दिन्छु भने तपाईँ दिनौँ महामृत्युञ्जय मन्त्र जप्नुहोस्। ओम नमो शिवाय, ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे मातृतात भनेर तपाईँले मन्त्र जप्नुहोस्। जननी जन्म भविष्य स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा अगाडि बढ्नुहोस्। आमालाई माया गर्नुहोस्। तपाईँले बुवालाई त गुमाउनु हो, आफ्नो बुवाको फोटो हरेक बिहान पुज्नुहोस्, ढोग्नुहोस्। आमा पूजनीय छिन्, वन्दनीय छिन्, ढोगनीय छिन्, त्यो संस्कार देखाउनुपर्छ।
एउटा संस्कार सिकाउनु पर्ने देखियो है।
अब तपाईँ र एलिजेले आफ्नो जोडी देखाएर टिकटक लाइभमा आउनु बाहेक खास चमत्कार के गर्नुभएको छ? तपाईँहरूले कुनै साइन्टिफिक डिस्कभर गर्नुभएको छ? तपाईँ युनिभर्सिटीको टपर हो, तपाईँको कुनै एक्स्ट्रा अर्डिनरी क्षमता छ, तपाईँ फिल्म स्टार हो, तपाईँ कुन जिनियस व्यक्ति हो र तपाईँलाई वाओ भनेर हामीले सधैँभरि हाई हाई गरिरहनु। एउटा कुरा ख्याल गर्नुहोला, घमण्डले गर्दा कवि शिरोमणि लेखनाथ पौडेलले भन्नुभएको छ नि, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ।
पुण्य सर, हजुर
तपाईँहरू नेपाली समाजको नेसेसरी इभिल हो कि बेटर एमङ the worst हो कि के हो, तपाईँहरूको स्टाटस के हो भन्ने कुरा हामी अब बुझ्छौँ।
हजुर पुण्य सर, तपाईँ पनि एक समाजसेवी हुनुहुन्छ, गरिब दुखी असहायहरूको तपाईँ भगवान बनेर गइराख्नु भएको हुन्छ। तर ती आयुष अलिजेले पनि गरिबहरूको सहयोग गर्ने अनि त्यसरी पनि कुदिरहेको हुन्छन्, तर आफ्नो आमालाईसम्म एउटा सहयोग गर्न नसक्नेले बाहिर अरूको सहयोगको खोलो उडेर हिँड्नेलाई हामीले कसरी हेर्नु?
होइन, खासै त्यस्तो धेरै सहयोग गरे पनि देखिँदैन। एकचोटि कहाँको एउटा अभियानमा उनी त्यो गरेका थिए, त्यतिखेर हामीले हाई हाई पनि भनेका थियौँ, वाउ पनि भनेका थियौँ, उनलाई हामीले बधाई पनि दिएका थियौँ।
भूकम्प पीडितलाई गएका थिए त्यतिखेर, त्यो देखे भनेका थियौँ हो।
ए बाबा, अलिजेले नेपाली जनताको झाँको झार्नुको पछाडिको मकसद के हो? होइन, भोलि ब्लू डायमन्ड सोसाइटीले प्रतिक्रिया व्यक्त गरेर कुनै समुदायलाई लक्षित गरेर त्यस्ता हावाबाट उठ्ने पदावली प्रयोग गर्ने उनी को हुन्? र वास्तवमा भन्ने हो भने आयुष सिंह ठकुरीले पनि आफ्नो औकात र हैसियतमा बसेर वास्तवमा आफ्नो मर्यादामा बसेर अगाडि बढ्नुपर्छ र यो विवादको भाउतो उनीहरूले सृजना गरेका हुन्। फर्स्ट टाइम उनीहरूले सोसियल मिडियामा ल्याए। आमा छोराको झगडाको विषय, तनावको विषय, लफडाको विषय हाम्रो मनोरञ्जनको विषय हुन सक्दैन। जस्तो अहिले पल शाहको विवाहको कुरा आयो एकछिनको लागि, फर इक्जाम्पल, अब फलाना तिलाना ढिस्काना कोसँग हो, अब एक
तर पल्साले आफैले भनिसक्यो, म आफै अचम्मित छु, यो कुरा कहाँबाट आयो भनेर भनिसक्यो त दिए, फेसबुक स्ट्याटस दिए
त्यसो त हावा नचली पात हल्लिँदैन भनेर बारम्बार भन्नुहुन्छ चुल्ठे अङ्कल अथवा रजतपट अङ्कल भनेर चिनिने प्रकाश सुवेदीजीले। उहाँ नेपाली रङ्ग पत्रकारिताको नारद मुनिभन्दा चलाख हुनुहुन्छ र उहाँको सूचना झुटो हुँदैन भन्नेहरू पनि छन्। अब सायद पल शाहले घोषणा गरेर विवाह गरे भने हजारौँलाई बोलाउनु पर्ने हुन्छ, हजारौँको भिड लाग्छ, टुँडी खेलमै विवाह गर्नुपर्ने हुन्छ, पार्टी प्यालेस साँघुरो हुन्छ। त्यसकारण उहाँले गुपचुप गर्न खोजेको हुनसक्छ। अब उहाँ मस्ट इलिजिबल ब्याचलर हुनुहुन्छ, विवाह योग्य हुनुहुन्छ, उहाँले स्टेटमेन्ट दिनुभयो, त्यो बेग्लै कुरा हो। मैले प्रसङ्ग तपाईँलाई ल्याउन खोजेको आयुष सिंह ठकुरी भनेको पल शाह पनि होइन, अनमोल केसी पनि होइन, कोही पनि होइन।
होइन।
उनी घमण्डले फुल्नुपर्ने के छ? उनी त्यस्तो प्रखर वक्ता पनि होइनन्।
यसरी जुन आयुषले आफ्ना घरका कुराहरू छताछुल्लो बनाउँदै गर्दा नेपाली समाजलाई के असर पर्छ?
त्यसैले
असर पर्ला नि, प्रभावित होला नि।
होइन, नेपाली समाजमा सुन्नु एउटा कुरा के छ भने तपाईँ जति अगाडि बढ्नुहुन्छ नि, जमिनमा जरा गाडिएको रुख नै झ्याङ्गिन्छ क्या।
हो,
अब क्षणिक रूपमा प्रगति गर्न, चमत्कार गर्न त जसले पनि सक्छ, तर नेपाली समाजलाई रूपान्तरण गर्नको निम्ति तपाईँसँग कार्ययोजना हुनुपर्छ। उनीसँग कुनै व्यवस्थित सोच भएको मैले देखिनँ। पैसा ठुलो कुरो होइन, हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्टो खाएको बेस आनन्दी मनले, महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुहुन्छ। यो आयुष अलिजेले वास्तवमा भन्ने हो भने अहिले जुन ढङ्गले सोसियल मिडियामा तरङ्ग मचाएका छन्, अब हामीले पनि नन इस्युलाई इस्यु बनाएर उछाल्यौँ कि अलिकति हामीले पनि अहम मम भन्नुपर्ने अवस्था हुनसक्छ।
उनले त अहिले नेपाली जनतालाई भेडा भन्नसम्म भ्याइसके।
र
नेपाली जनता भेडाहरू, मिडियाहरू भेडाहरू।
अब उनले के के भन्छन्, हिजो एउटा कुरा भाइ लिसन केयरफुली, उनको पक्षमा 99% पोजिटिभ कमेन्ट थियो, वाउ भन्थे, आहा आयुष अलिजे भन्थे। आज लगभग उनको सकारात्मक प्रतिक्रिया स्वाहा भएको छ, हिउँदै पग्लिएको छ।
हेर्नुहोस् त, त्यही सामाजिक सञ्जालले आज ती आयुषलाई हिरो बनायो, आज जिरो बनाउँदैछ।
हो, त्यस कारणले गर्दाखेरि सामाजिक सञ्जालको लोकप्रियतालाई नै आफ्नो महानता सम्झिनु महामूर्खता र भ्रम हो। र तपाईँहरू यदि यो भ्रममा हुनुहुन्छ भने मुक्त हुनुहोस्। र अलिजे र आयुषले
सामाजिक सञ्जाल र फेसबुकको आगोमा मूर्खता बन्न भएन।
नेपाली समाजमा कुनै विलक्षण योगदान पनि दिएका छैनन् र उनीहरूको देवत्वकरण गर्नु जरुरी पनि छैन, उनीहरूलाई राक्षस पनि नबनाऊ। तर यति हो कि आफ्नो आमाको आशीर्वाद चाहिन्छ, आफ्नो आमाको आँसुले पोल्छ। ती त आमा थिइन्, त्यसकारण आमा जननी जननी जन्मभूमि स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भनिन्छ। आमाले त क्षमा गर्छिन्।
तपाईँले आफ्नो बुझाइ र जुन आफ्नो भोगाइमा आमालाई कसरी चिन्नुहुन्छ?
आमा भनेको केहीसँग तुलना नहुने अद्वितीय युनिक पदावली हो। अङ्ग्रेजीमा मदर, नेपालीमा आमा, संस्कृतमा जननी, हिन्दीमा माता अथवा मा, जे भन्नुहोस् यो शब्द यति गरिमामय पवित्र छ। त्यही आमाको आशीर्वाद लिएर एउटा देवी सरस्वती महाकाली जस्तो आमा जसको आशीर्वादले तपाईँलाई उत्तरोत्तर प्रगति हुन्छ, त्यस्तो आमाको विषयमा तपाईँले गलत कसरी सोच्नु? जननी जन्मभूमि स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यतामा हामी सबै अडिनुपर्छ। आमालाई सम्मान गर्नुपर्छ। आमा ढोगनीय छिन्, पूजनीय छिन्, आमा स्तुत्य छिन्। आमा भनेको आमा हो। आमा त्यो सगरमाथा हो जसको चरण कमल स्पर्श गर्दा पनि तपाईँलाई आनन्द हुन्छ। तपाईँले साष्टाङ्ग दण्डवत गर्नुहोस्। एउटी आमाको आशीर्वाद भनेको देवीको आशीर्वाद सरह हुन्छ र तपाईँ र आमा छोरा मिल्नुहोस्, हामीलाई केही छैन, राम्रो हुन्छ।
हुन्छ सर, हामी अन्तिममा छौँ। एलिजे र आयुषलाई, जुन आयुषको आमालाई के भन्नुहुन्छ? अहिले त एलिजे र उनीहरू त अब के भन्छ, नेपाली मिडिया नेपाली समाजलाई चाहिँ खनिएका छन् उनीहरू, के भन्नुहुन्छ?
होइन, तपाईँहरू म आमालाई त केही भन्न चाहन्न, किनभने उहाँले धेरै 52 ठक्कर 53 घुस्सा खानु भएको छ।
अन्तिममा छौँ।
आमालाई थपक्क लगाएर देवी सरस्वती जस्तो आफ्नो घरमा राख्ने, आमालाई मान मनितो गर्ने, आमालाई सम्मान गर्ने, हिजो बर्थडे केक काट्दा पनि आमालाई अपमानित गरे जस्तो अवस्था नबनाउने, आमाको पूजा गर्ने, आमालाई जीवित देवीको रूपमा सम्मान गर्ने, बुवाको फोटोमा पनि हरेक बिहान ढोग्ने, स्वर्गवासी बुवा जसले युद्ध मैदानमा शहादत प्राप्त गर्नुभएको थियो। र वास्तवमा भन्ने हो भने अनि बाहिर आफ्नो झगडा नल्याउने, भित्रै सल्ट्याउने, हामीलाई सरकार छैन, तपाईँहरू राम्रो होस्, तपाईँहरू मिल्नुहोस्, हामी यही भन्छौँ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.